यसरी खाने हो साथीहरू। दुई ठाउँमा हामी पोलिएको छ। यता भेनाले पोल्दै हुनुहुन्छ। यो चाहिँ बङ्गुरको होइन भेना? ओके। कुमार दाइले खाइसक्नु भएको छ।
भोग्लासँग गइदिएँ मैले त। भोग्लासँग गइदिएँ मैले त।
मासु हालेको दाइ?
छ नि।
चुवाचे।
चुवाचे।
हेलो हेलो, नमस्ते यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार गर्न चाहन्छु। मेरो यो नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत पनि। तपाईँहरूले माथिको क्लिप्सहरू देखेर थाहा पाइसक्नुभयो होला, आज हामी निकै रमाइलो गरिदिइरहेछौँ बिबीको पार्टी, विशेष गरेर आदरणीय दाईहरूसँग, साथीहरूसँग। अन्तिमसम्म तपाईँहरूले भिडियो हेर्दै गर्नु होला है साथीहरू। र तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अब पुरा भिडियो तपाईँहरूलाई रमाइलोको लागि अन्तिमसम्म तपाईँहरू हेर्दै जानु होला। Thank you so much. ल, सामान चाहिँ रेडी हाम्रो।
गइसक्नु भयो त यार। जाली खै? जाली।
सबै यो बिबीको पार्टीको सामानहरू है साथीहरू।
जाली खै?
ए, जाली चाहिँ उसमा लिएर छ। आज चाहिँ हामीहरू यहाँ बार्बिक्यू आएका छौँ, विशेष गरेर हाम्रो दाईहरू साथीभाइहरूसँग। हामी लगभग तयार गरिसकेका छौँ। यो खानेकुराहरू यसरी प्लास्टिकमा पोको पारेर ल्याइसकेका छौँ। मासुहरू पोल्नेछौँ, विभिन्न परिकारहरू पोलेर हामी खानेछौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई हाम्रो यो आजको यो बार्बिक्यू पार्टी, बार्बिक्यू विशेष गरेर यो हङकङको एउटा मङ्की हिलमा छौँ। यद्यपि तपाईँहरू यहाँ देखिरहनु भएको छ, यहाँ सबै पोलेर खाने ठाउँ, हामी मासु पोलेर खाने ठाउँ। आज विशेष त छुट्टीको बेला भएर यहाँ धेरै मान्छेहरू खाली नै छन् र विशेष त यहाँ आजभोलि अलिक ठुलो ग्यादरिङ पनि बस्न नदिने कुराहरू पनि छ अहिलेलाई। त्यही भएर यहाँ धेरै मान्छेहरू आजभोलि त्यति ठुलो समूहको पार्टी चाहिँ हुँदैन यहाँ। तसर्थ हामी सानो तरिकाले 10-12 जनाको एउटा टिम आएका छौँ। तयार भइराखेको छ, सबै आइसक्नु भएको छ, बिजी बिजीमा हुनुहुन्छ। यो लगभग हामी अब एकछिनमा तयार गर्नेछौँ। अब तयारी।
थप्ने आगो दन्किन्छ नि त।
अलि ढुङ्गा चाहिँ ठिक्क टाइपको हाल्यो भने राम्रो हुँदो रहेछ ल। यसमा च्याप्प मासु चाहिँ अब पोलेर खाइन्छ। मासु ल, अब हाम्रो मासु पोल्ने सुरु भइसकेको छ। अब हामी आनन्द पोलेर, कोइला त थप्नुपर्छ होला हौ। चिप्प लाएर। ल, हामी त मासु सुरु हालिसक्यौँ है दाइ, ल्याउनु। कस्तो राम्रो खाले रहेछ मासु पनि। च्याप्प लाएर। कतिको छेउसम्म हाल्ने भएन यो? ए, भित्र झोल डुबाएको रहेछ के को? ए, यो झोल होइन, यसको चाहिँ हल्का रस आएको। बरु कोइला थप्नुपर्छ होला है?
पर्दैन।
पर्दैन।
आनन्दले पकाएर खाने हो।
ओके।
आगो लगायो है। कैँची हो, त्यहीसँग छ।
हो त्यसमा।
ए दाइले त दाउरा बोकेर आउनु भएको रहेछ।
रिसै हाल्दिनँ मैले भनेको हो हिजो।
3 पिस खाले होइन यो।
रिसै हाल्दिनँ कि तिनीहरूले।
ल हामी यहाँ चाहिँ मासु, माछा, रक्सी, पानी र बियर चढाइसकेका छौँ पितृहरूलाई, हाम्रो यो नेपालीको संस्कार अनुसार। तसर्थ यो हामी चढाइसकेका छौँ, त्यसपछि बल्ल हामी खान्छौँ। ल हजुरहरूले खानुहोला, जहाँ जहाँ हुनुहुन्छ, जे जस्तो हुन्छ सबै पितृहरू तपाईँहरू खानुहोस्, त्यसपछि हामी खान्छौँ। ल
रिस ठिक हुन्छ क्या, रिस मासु हुन्छ।
त्यो नि थरी हुन्छ नि, युज एन्ड थ्रो हो।
ए
के हो, जङ्गलै बसेको?
दाइले दाउरा आमामा यति भएपछि त कति पाक्छ पाक्छ खानेकुरा त, कोइला चाहिन्न अब त्यति भए दाइ, एक डोको भयो।
सम्हाल है, सम्हाल तपाईँलाई। खतम बनायो।
ल
दादासँग गफ गर्न आयो। होइन, दाउरै छैन, खतम बनाएछ। यता माथि त छँदै छैन भाइ, यता वरिपरि उता माथि पुगेको त्यो फुटेको त्यहाँ गरी बनाइदिनु त यार।
है। ए के को लागि नि दाइ यो फेरि?
Table post.
ए
त्यो मैले बनाएँ, भात बनाऊ भनेको।
यहाँ छ दाइ पानी त।
कसको हात छ पाखा? मैले बनाउनु पर्ने भात।
आमामा माछा त दामी पाक्छ यसमा त, आगो पनि खर्च न। ए ऱ्यापिङ पनि रहेछ नि त है, कि त्यसमा उस गर्ने हो दाइ यसलाई ऱ्याप नगर्ने हो?
पर्दैन कि म पोल्छु यो माछा।
ल ठिक छ।
सिँगै खोलाबाट समुद्र
समुद्रबाट
त्यो होइन कि स्टिम गर्ने यार, यो मैले
के गरेको फोइल पेपरमा
ए त्यसलाई ऱ्यापिङ गर्ने होला होइन? ल त भेना हेर्नु।
खतम खतम पारिसक्यो।
यो निकालौँ न यार।
पोल्दा हुन्न र
आगोबाट झिकिहाल्नु त,
पोल्ने होइन क्या मैले त्यसको लागि सबैले
आगोबाट झिकिहालेको
ए भित्र त्यो उसहरू हाल्ने होला, लसुन अदुवाहरू के के हाल्ने होला स्टिम।
स्टिम खोइ
ल ल ल
झन् मासु त यो त पोल्ने
ऊ गरिहाल्नु
दाइ सस हालेर राखिहाल्नु न।
सालालाई यहाँ मैले मजाले खुवाउँछु भनेर यहाँ उ गरेर लिएर आएको छु यार।
अनि ल भेनाले है मलाई खुवाउने।
यो फोइल पेपर ल्याउनु। ओह त्यता छ, ओ
के यस्तो
ल ठिक छ।
यता छ।
यहाँ छ ऱ्यापिङ,
यो प्लास्टिक ल्याउनु नि त, प्लास्टिक फोहोर छैन नि त।
ऱ्यापिङ होइन, अर्को चाहिन्छ सिल्भर फोइलमा।
यता ऱ्यापिङ छ दाइ, यहाँ ऱ्यापिङ पेपर। यो चाहिँ त्यो फोडेको चाहिँ ए त्यो उसो गर्नु हेरे यसमा।
पोल्ने भने मैले झिकेर हाल्दैछु।
होइन, त्यसमा होइन कि भाइ, भाँडा छैन,
अँ
यहीँ राखे हुन्छ होला त है।
सस हाल्ने भाँडा छैन, त्यसमा त हुँदैन, भाँडा चाहिन्छ।
ऊ त्यो ऱ्यापिङ ल्याउनु
त्यो फोइल
ल ल ल
न।
चिप्लो पो रहेछ है।
प्लेट त भुइँमा जाला
यहाँ ल्याउनु न,
जाला फेरि
समातेर।
यहाँ हाल्नु न।
फेरि खोलामै पुर्याउनु पर्ला धुन।
त्यो होइन के ऱ्यापिङ उसले अहिले म्यारिनेट गरेर गर्नु।
अँ
यो पोल्ने हो, बमले कसरी पोल्छ यो मलाई थाहा भएन।
के हाल्नु त?
यो मैले बनाउने यो यस्तो
म्यारिनेट गर्ने होला नि, त्यही त उता।
त्यसमा होइन हौ, भाँडामा हाल्नुपर्छ क्या स्टिम गर्न।
यो मैले कसरी गर्छ म आफै गर्छु।
त्यसै यहाँ राख्नु त पऱ्यो त के।
ल त्यसलाई चाहिँ जोगाएर राख्नु त एकछिन त्यहाँ।
राख्न त पाइयो नि।
यहाँ मारामार पो
आफ्नै स्टाइलले गर्छ क्या दाइले।
होइन, दाइको स्टाइल मलाई थाहा छ कसरी गर्ने, देखिसकेको छु कि भाउजूले बनाएको।
ल अँ
यो साथी यो सामान त्यसैको लागि हो, धन्न लाप्चा हाल्दै गयो यार।
अब के छ
यो कसैले यो सागहरू धोन्छ साथी हो, एकैचोटि टक्क बनाएर राख्नु अनि झ्याप खानु सही हुन्छ।
के यो उसमा जालीमा दाइ?
यसलाई नि त्यो आलु झन् पोले नि हुन्छ,
बोसो पगालिदिनु नि अहिले। यसलाई पनि स्टिम गरेको भए नि दामी हुन्थ्यो कि फेरि। यस्तै पोलमा क्या दाइ टाँसिन्छ नि त, माछा टाँसिन्छ क्या दाइ फेरि।
स्टिम गरे पनि हुन्छ कि। यसको त काँडा धेरै हुन्छ भाइ, काँडा के काँडा।
काँडा चाहिँ खतरा हुँदो रहेछ।
हेर्नु न मैले पोलेर खाइसकेको छु कि।
फेरि राम्रो खाले माछा नि हो क्या फेरि यो। दुई ठाउँमा हामी पोलिएको छ, यता भेनाले पोल्दै हुनुहुन्छ। यो चाहिँ बङ्गुरको होइन भेना? ओके। यता माछासँगै मासु पाकिरहेछ।
ठुलो बोले क्या दाइ यार, साइड लानु न भएन,
त्यो डढ्यो भने तितो हुन्छ फेरि।
एकछिन उजालौँ न।
यता चाहिँ पुलाउ हेमदाइले तयार गर्दै हुनुहुन्छ। ल भिजेर बसेपछि दाइको स्पेसल पुलाउ खाइन्छ हामीले होइन दाइ?
काम लाग्छ त्यसरी जङ्गलतिर यसो गरेर फोटो
हो दाइ, छोटोमा होइन, यसो हाइकिङ हिँड्दा नि कसरी खाने होइन?
कहिले काहीँ।
हाइकिङ त खाना हिँडेको त होइन तै पनि।
यो त काँडै मात्रै होला
के को माछाको
हिजो त अनि टाँसे सकिन्छ क्या त।
आउँदैन है। यसमा चाहिँ यो ऱ्यापिङ गरेको त ठिक हुन्छ।
हेर न यो सबै यार मैला यार, यताबाट आयो, यताबाट
त्यो सबै आगोको उस आयो दाइ।
केही हुँदैन, छोपिहाल त बरु।
पानी पुगेन, अलि अलि धेरै हाल्नुपर्छ पानी, हुन्छ होला होइन?
यसले त पानी अलिक खान्छ है खान त।
है, राम्रो खाले चामल रहेछ फेरि।
यो बासमती ए सबै आयो यार।
केही हुँदैन, खरानी खाएर केही नै हुँदैन।
बाँदर हो।
यतिले हुन्छ होइन? हुन्छ।
टाइगर भनेको त
धेरै पानी भयो पनि।
नेपालीले हेरी यसरी औँला गरेर गर्छ नि पकाउने,
मैले पनि त्यही हो, स्किलले मेरो औँला यसरी हो नि,
होइन त? औँलाबाटै
फालेर यो छोपिहाल त,
आमाले सिकाएको के,
हो।
छोपिहाल।
एकचोटि भयो भने काँचै भयो है, फेरि यसो गर बाबा भन्थ्यो भने डबल अहिले पछि सर भिजाएर राख्ने हो।
दामी खाने भयो ल, लोकल खाना। यसमा भात पकाउने भेना।
अब भ्याप्पा हाल्नु त
एकछिन सर यो ऱ्याप गरौँ है पहिला। सर एउटा बिचमा एउटा लाप
त्यस्तो कि यस्तो यस्तै
यसो ठाडो गरिदिनु हो त्यसरी। एकैछिनमा पाक्छ आगो। ऊ जङ्गली भन्छु त्यो जाली राखेर राखिदियो भने थोरै भइहाल्छ।
आगो त कस्तो, आगो त जरो सर्केछ।
ल राख्नु सर, त्यसले होइन यसो गरेर चाहिँ यहाँ लाभ हुन्छ क्या।
अब खाना पाक्छ।
भरे भाइ यो मात्रै डर छ होइन, बाँकी त चोखै हुन्छ।
ए
लाग्यो चाहिँ भात खोज्छ।
भात खाने भयो ल नत्र।
यो बासमती दुई तिनचोटि धुन पायो भने त्यो छोक्लाहरू हुन्छ नि त, त्यो पहेँलो पहेँलो खैरो खैरो त्यो फाल्नुपर्छ अरे कि। अरू चिज त्यो हामीले थाइकोहरू खान्छ नि त।
ल हामी अब खाना खाँदै नयाँ प्रकारले खाना पाक्छ यसरी त, होइन?
सही हो, सही हो।
ल हाम्रो ब्रदरहरू
यस पाके जस्तो छ होइन, खाइदिउँ अब। ल खाना थपमै आफू पनि म हालिदिन्छु।
हजुरले राख्नु, हजुरलाई म चाहिँ माछा खाँदैछु, खाँदै गर्नु है।
ओके।
यता पाक्दैछ भेनाले मलाई पकाउँदै हुनुहुन्छ यहाँ चाहिँ मेरो लागि चाहिँ यहाँभित्र मलाई फेरि लास्टमा।
स्पेसल होइन, अब भेनाजुले
भेनाजु के पाक्यो हो त्यहाँ?
माछा स्टिम।
स्टिम माछा योसँग मैले कुरिरहेको छु। यता दाईहरू चाहिँ
ए मिहिनेत गर्नुपर्छ उहाँहरूले त आज त।
एक लट पोल्ने अनि अर्को चोटि चाहिँ ढाकेर राख्ने होला कि होइन? ओके, कुमार दाईले खाइसक्नु भएको छ।
भोग्ला सुई गइदिएँ मैले त।
खै त मासु हालेको दाइ?
छ नि
ए चुवाचे।
च्वाचे।
ल दाइ ओके, मेरो माछा चाहिँ यहाँ छ। ए यो त
एक निचार दिनु भने हुन्छ।
ए सालुगढा
रातभरि उस भएर भिजेर बसेको नि त दाइ यो त। आहा, मासुको उसले
ल है चिरिप्प अब खाइन्छ।
उता फेरि बाँदर आउला है दाइ,
बाँदरले मासु खाइदिएला।
मासु त खान्न,
त्यो भात नगर्नु न।
छोपिहाल्छ।
म त खाँदैछु साथीहरू, यो भातसँग स्याम्म स्याम्म माछा यसरी खाने हो साथीहरू। दह्रो खाँदैछु है साथीहरू, म दह्रो। आमामामामा, ए यसरी माछाको पिस क्या मिठो। सुमाई पनि पाक्यो, ससेज पनि पाक्यो, त्यो चिकन विङ्स पनि पाक्यो है। खाना खाइसक्यौँ। फेरि यहाँ यो पनि पाकेछ लगायतका यस्तो छ है साथीहरू, हामी खाँदैछौँ यहाँ। आयो आयो, पोल्ने कार्यक्रम पनि सकिरह। रमेश भाइ पनि खानु खोजिरहेछन् है।